नाम महाभोज भए पनि कथावस्तु अलिक फरक रहेछ।
फाइनेन्सको पैसा यसरी नै तिर्नुपर्छ।
धेरै राम्रो लाग्यो लास्टको मोमेन्ट्सहरू चाहिँ।
केही वर्ष अगाडिदेखि जम्मा गरेको हाम्रो पनि रकम एउटा सहकारीले त्यस्तै गरेको थियो क्या, बहुत दुःख पाइएको थियो त्यो आफूले प्राप्त गर्नको लागि। त्यो भएर पनि त्यो आफ्नो पीडा ठ्याक्क आफूले बोले जस्तो लाग्दो रहेछ क्या। अहिले म चाहिँ फिल्मको बारेमा भन्दैछु भन्दा पनि आफ्नै पीडा भइरहेको छु।
एकदम सहकारी पीडितको एकदम छ, ठिक छ, राम्रो छ। अब अलिकति नचले पनि अब मान्छेले हेर्नुपर्छ, यो सहकारी पीडितलाई चाहिँ सपोर्ट गरेको छ।
तपाईँ पनि सहकारी पीडित?
म पनि अलिअलि हो भन्नुपर्छ।
कति कति लाग्छ त्यसो हजुर?
ल ठिक छैन, पैसै छैन, लाख भए त कहाँ यहाँ आइन्थ्यो त नि।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो। मलाई चाहिँ धेरै राम्रो लाग्यो लास्टको मोमेन्ट्सहरू चाहिँ।
सहकारी पीडितहरूको कथा छ है, निकै राम्रो लाग्यो त्यसो भए।
निकै राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो, सहकारी संस्थाको सम्बन्धी रहेछ, राम्रो लाग्यो हजुरलाई।
हजुर पनि सहकारीमा पैसा फसेको छ?
जस्तो नै छैन त्यस्तो त, त्यो सुनेको चाहिँ थियो, राम्रो लाग्यो हजुर।
धेरै राम्रो, धेरै राम्रो।
हेर्नै पर्छ चलचित्र त्यसो भए।
हेर्नै पर्छ, फाइनेन्सको पैसा यसरी नै तिर्नुपर्छ।
गुरु नमस्कार।
नमस्ते नमस्ते।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
अब आज हेरियो होइन महाभोज, नाम महाभोज भए पनि कथावस्तु अलिक फरक रहेछ। वास्तवमा अहिले हाम्रो यहाँ भइरहेको घटिरहेको जुन घटना छ, सहकारी सम्बन्धी जुन घटना छ, सहकारीले गर्दाखेरि एउटा गाउँ गाउँमा टोल टोलमा सानो सानो व्यापार गरेर वा अनेक दुःख गरेर आफूले आर्जन गरेको जम्मा गरेको पैसालाई सहकारीमा जम्मा गरियो। तर सहकारीमा जम्मा गरिसकेपछि त्यो रकमले त्यो रकम नउठ्दाको पीडा, आफूले फिर्ता नपाउँदाको पीडा वास्तवमा यो फिल्मले बोलेको छ होइन। र जो असली पीडक हुन् ती पीडक चाहिँ राजनीतिक बलबुतोको आडमा, जो शक्तिको आडमा, जो सत्ताको आडमा ती पीडकहरू चाहिँ यस आराम गरेर बसिरहेका छन्, तिनै सहकारी पीडितको पैसा खाएर। भनेदेखि जो चाहिँ असली पीडक होइनन् उनीहरूलाई चाहिँ कागजको आधारमा वा सत्ताको आधारमा वा पावरको आधारमा जो पीडित छन् उनीहरूलाई चाहिँ छोइरहेको छ। जे हाम्रो देशमा घटिरहेको छ घटना ट्याक्कै त्यस्तै दर्शाएको छ होइन। असाध्यै यो यथार्थपूरक फिल्म कथा भन्न मिल्छ। ट्याक्कै सहकारी कथा चाहिँ जस्ताको तस्तै देखाइएको छ र समाधान सायद यो फिल्मले केही न केही बाटो देखाउँछ भन्ने आशा छ।
सहकारीले तपाईँलाई चाहिँ पीडा दिएको छ कि छैन? तपाईँ
यसो चाहिँ हामी हरेक पेसागरले केही न केही रकम सहकारीमा जम्मा गरेका हुन्छौँ होइन। केही वर्ष अगाडिदेखि जम्मा गरेको हाम्रो पनि रकम एउटा सहकारीले त्यस्तै गरेको थियो क्या, बहुत दुःख पाइएको थियो त्यो आफूले प्राप्त गर्नको लागि। त्यो भएर पनि त्यो आफ्नो पीडा ठ्याक्क आफूले बोले जस्तो लाग्दो रहेछ क्या। अहिले म चाहिँ फिल्मको बारेमा भन्दैछु भन्दा पनि आफ्नै पीडा भइरहेको छु जस्तो चाहिँ फिल हुन्छ क्या त्यो सबैले।
हेरिसकेपछि त्यो चाहिँ भएन।
हो, एकदम एकदम पक्कै पनि पक्कै पनि।
जस्तो अब सहकारी पीडितहरूलाई न्याय पनि दिएको छ होइन, अहिले अब देशको अवस्था हेर्ने हो भने साँच्चीकै सहकारी पीडितहरूले यसरी न्याय पाउलान् त?
होइन। अब चलचित्रले चाहिँ न्यायलाई अलिकति पछाडिको बाटोमा लगेको छ होइन। क्रान्ति नै गर्नुपर्छ त्यसको लागि। यिनीहरूसँग झुकेर हात जोडेर त यिनीहरूले दिँदैनन्, तर यिनीहरूलाई दिनका लागि चाहिँ यिनीहरूले हात जोड्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने एउटा सन्देश छ होइन। अब त्यो गर्न सकेदेखि सबै पीडितहरू यसरी बाहिर आएर चाहिँ बोल्न सकेदेखि पक्कै पनि समाधान हुन्थ्यो होला, सहकारी पीडितले साँच्चै न्याय पाउँथ्यो होला भन्ने आशा छ।
त्यसो भए चलचित्रले समाजमा भएको रियल घटनालाई उतारेको छ,
एकदमै यथार्थ जस्तो छ अहिले हाम्रो समाजमा जस्तो छर्लङ्ग छ त्यही नै उतारेको छ। धन्यवाद।
कस्तो लाग्यो हजुर?
धेरै राम्रो लाग्यो, धेरै राम्रो छ, एकदम राम्रो, एकदम राम्रो, बबाल बबाल छ, राम्रो छ, असाध्यै राम्रो।
ठिकै छ।
एकदम राम्रो छ, यथार्थपरक छ,
समय सान्दर्भिक कथा बोकेको छ, समय सान्दर्भिक कथा बोकेको छ, एकदम ठिक छ।
यथार्थपरक कथा छ,
यतिको चलचित्र बन्नुपर्छ त्यसो भए।
बन्नुपर्छ, बन्नुपर्छ, एकदम राम्रो छ।
अब सरकारले के सोच्नु पर्यो कि परेन भन्नुहोस् त आज?
आवश्यकता छ हाम्रो समाजमा। सरकारले पीडकहरूको चाहिँ समाज समस्यालाई समाधान गर्नु पर्यो। अब यो
तपाईँ पनि सहकारी पीडित हो,
होइन, म सहकारी पीडित त होइन, जे भए पनि हाम्रै कथा हो नि त यो।
हाम्रै दाजुभाइहरू बस्नु भएको छ होइन, कस्तो लाग्यो हजुर?
राम्रो, रियल्ली।
आमा कस्तो लाग्यो?
एकदम राम्रो छ, रियलिस्टिक।
यथार्थ छ है,
एकचोटि सबैले आएर हेरिदिनु होला। एकदम राम्रो लाग्यो।
फिल्म राम्रो लाग्यो,
राम्रो छ, वाउ।
होइन, यो यथार्थ कुरा चित्रण गरेको छ। सहकारी पीडितले साँच्चीकै न्याय पाउनु।
एन्डिङ राम्रो छ। राम्रो लाग्यो, राम्रो राम्रो।
खतरा लाग्यो, खतरा।
सहकारी पीडितले न्याय पाउनुपर्छ कि पर्दैन?
पाउँछ पाउँछ, ए पर्छ पर्छ।
पाउनुपर्छ, पाउनुपर्छ। कस्तो लाग्यो हजुर?
सबै कुरा एकदम राम्रो छ, ठिक छ।
मलाई टाउको दह्रो लाग्यो।